ग्राइन्डिङ गर्नु।
स्टार्ट गरेँ ल। यो अब हाम्रो अब यहाँ माछा कटिङ हुँदैछ। अब आज माछा करी खाने भन्ने कार्यक्रम छ भने जिउँदै थियो माछा, खतरा खतरा गर्दै थियो।
यो चाहिँ फ्रेस चाहिँ जिउँदै थियो है। मैले किन्दाखेरि चाहिँ यहाँसम्म जिउँदै थियो।
अब माछाको टाउको काटेर अब यो प्लेटमा राखेर फ्राई गरेर मच्छी करी बनाएर आज खानुभएको पनि छैन खाना। अब यो माछा खाए माछा छाउ गरेपछि खाना खानुहुन्छ कि
भन्ने लाग्छ हामीलाई।
खाना पनि मिठो हुन छोड्यो गर्मीले गर्दाखेरि।
अब भन्नु न, केही भन्नु न। अलि माछा यसरी काटिँदैछ होइन, अलि ठुलो ठुलो पिस बनाऊ भने अलि कन्जुस परियो होइन, कन्जुस गरौँ भनेर नि यो चाहिँ, किनभने यो चाहिँ फ्रेस हो। यो चाहिँ थुतुना,
माछाको नाक काटेर
नाके डाँडी भागिदिन्छु भने जस्तो। यो चाहिँ यस्तो छ माछाको मेन कुरा सोल्टा। यो चाहिँ
त्यो कालो चाहिँ फाल्नुपर्छ। ल्याउ
यो लेउ हो होइन, यसले गर्दा माछाको अलिकति उयो हुन्छ। अनि भित्रबाट कागती लिएर आउनु त सोल्टा, कागती त्यो मसलाको ल त्यो लगेर लिएर आउनु न, लिएर आउनु।
यो समाउने पात हालेर हरियो हरियो धनियाँको पात हालेर यो अब निम्बु निचोरेर हालेर निम्बु निचोरेपछि माछामा
अब एक लट यो माछाको चाहिँ अब भिनेगर हाल्नुपर्ने हो होइन। अब भिनेगर चाहिँ अब युज गरिँदैन, त्यही भएर यो अर्ग्यानिक कागतीलाई हल्का यसको गन्ध मार्नुलाई, यो माछाको ठ्वास्स आउने गन्धलाई चाहिँ यसले मार्छ होइन। यसलाई हल्का राख्नुपर्छ अहिले हुन्छ होइन। अब यसलाई एकछिन छोपिदिउँ भने त नुन कहाँ छ, नुन म लिएर आउँछु ल। अनि आज स्पेसल बनाएर खाइदिउँ न भन्ने लागेको छ हामीलाई।
लामो भइसक्यो, लामो भइसक्यो, छिटो छिटो गर्नु, 3 मिनटभन्दा बढी भइसक्यो। भेट्न भाँचियो, समात्ने नि छैन, बाउ नि छैनन्, बाउको समाउने नि छैन भने जस्तो यहाँ पैसा नि छैन, यही बेला समाउने नि हरायो, भाँचियो।
अब त्यसलाई अब नयाँ टेक्नोलोजीबाट रेडी तयार गर्नुपर्ने हुन्छ।
अब एउटा अब तार लिएर बाँधेर चट्ट समाउने बनाएर अब यो मरमसला हालेर यसलाई मुछेर मिक्स गरेर
यसलाई अब हल्का यसरी मुछेर यसलाई एकचोटि पखाल्नुपर्छ होइन।
एकचोटि धोएर अनि त्यसपछि
यसको चाहिँ माछाको कलर अर्को आउँछ। यो फ्रेस माछा भनेको फ्रेस हो है। यो एकछिन छोपिदिउँ होइन। अब म सरसफाइतिर पनि लाग्नु पऱ्यो नि थोरै। यो अघि आउनेहरू सबै रक्सी खाने झुन्डहरू जस्तो लाग्यो होइन। यहाँ रक्सी खायो भने चाहिँ पड्काउँछु म।
कहाँको अरे, कहाँको अरे त्यो अर्को
ल अब यसलाई कहाँ
एकछिन जालीमा हाल्नु न, जालीमा हालेर उ गर्नु।
ल अब यसको गन्ध मार्नुपर्छ क्या। गन्ध मारिएन भने माछा भरै राम्रो हुँदैन, स्वास्स बनायो भने होइन। यति भएपछि यस्तो जान्छ क्या।
यो खासमा सुप खानलाई मैले लिएर आएको थिएँ। यसको चाहिँ रस चाहिँ तेज हुन्छ, फ्रेस यसै होइन। त्यो मरेको कहिले मरेको हो त्यो माछाहरू हेरे किनेको केजी 15 करोडमा होइन। यो चाहिँ फेरि 13 करोडको आधा केजी मात्रै हो फेरि।
करोडमा नि कसैले मगाउँछ त्यो?
अनि 13 करोड पऱ्यो त, अब के गर्नु त अनि? अब डोना थापा चलिरहेको छ, अब 7 करोडको।
डोना थापाले एउटा 5 करोडमा भन्छ पिँडालु खाएर।
अब त्यस्तै त हो त, यो हल्का कमेडी पनि दिउँ न भनेर नि।
यहाँ पानी भरिसक्यो।
भइहाल्छ। अब यसलाई अब चाहिँ लास्टले लिने हो होइन।
त्यसलाई एकछिन जालीमा राख्दा हुन्थ्यो नि।
जालीमा राख्नै पर्छ, नभए भरे टाँसियो भने ठिक हुन्न माछा होइन। अब यो पनि यहीँ छ होइन। ल अब जालीमा
जालीमा हालेर पानी तार।
अब यसलाई के गर्छु भने नि, हल्का कागती यही माथिबाट हालिदिन्छु होइन। अब यसलाई हल्का बेसार, जति माछा छ त्यही अनुसारले हाल्छु होइन।
यो माछा मसला हो।
माछा मसला होइन, यति नै यसलाई
अन्त मुछेर एकछिन भिजाउनु छ, भित्र मसला पस्छ, अनि त्यसपछि फ्राई गर्नुपर्छ।
हल्का नुन, यो नुनले टाँसिनुबाट बचाउँछ होइन।
थोरै हाल्नु होइन, नुन राखेको होइन एकचोटि।
त्यो अघि धोइयो नि त, त्यसलाई चाहिँ गन्ध मार्नुलाई हो। यो चाहिँ अब नुन अलिकति लगाएपछि चाहिँ टाँसिँदैन है। अब मैले यो फ्राई प्यान साथीहरूले अघि युज गरेको क्लिन गरेको छ, त्यही भएर नधोइकन राख्यो भनेर नगर्नु होला। अब यस्तो साह्रो रहेछ त, छोरा टाइट छ त।
टी सर्टले समाउनु क्या।
के पन्जाको पावर सकिएको निकै तेज थियो त पन्जा त, पक्रेपछि त छोड्दैन थियो त्यहाँ। अब सबै चिजले हेला गर्दै गएको। ल अब एकचोटि तेल हालेको, तेल यसरी, अब तेल चाहिँ फेरि म कम हाल्नु जान्दिनँ नि त, यो छ नि त, तेल चाहिँ झ्यापै हाल्छु क्या, त्यही भएर केटाहरूको बाँकी छ,
भयो।
केटाहरूले हामीले खानु खोजेको तेल युज गर्छ।
ल अब समातेर यहाँ गर्नु त अब हुन्छ।
ल अब चाहिँ यो चाहिँ माछा फ्रेस जिउँदो माछा थियो होइन मैले किन्दाखेरि, त्यही भएर आज यसलाई चाहिँ कति फ्रिजमा लगाएको खानु भनेर, कहिले मरेको त्यो अब सत्ययुगमै मरेको माछा कति खाने भनेर आज चाहिँ त्यो लिएको छु।
अब आफ्नो।
यहाँनिर मैले तेल तताइरहेको छु होइन। अब यस्तो छ माछा फ्राई गर्दा चाहिँ मेथी भयो भने अति राम्रो। अब मेथी चाहिँ हल्का जल्न लाग्यो होइन, मेथी हल्का जल्न लाग्यो। अब जल्न लागेपछि माछा चाहिँ म हातैले बिस्तारै राख्छु होइन, यसरी राख्छु, यसरी राख्छु। मैले चाहिँ यो एकै लटमा बनाउनु पर्ने हुन्छ, यो थोरै छ होइन, त्यही भएर म दुईचोटि बनाउन चाहन्न, समय किन खेर फाल्ने भनेर यसरी माछा चाहिँ टक्क यसरी लगाउने। यसरी हेर्दा त माछा त कोही सर्प जस्तो देख्छु होइन, तर सर्प चाहिँ होइन है, माछा यस्तो छ होइन। अब हल्का यो तेल बढी अलिक मजाले तताएर हाल्यो भने चाहिँ मुनि बस्दैन पनि। यसलाई अलिक कागती पनि हालिदिएको छ होइन। यसलाई माछालाई हल्का अझै हल्का अन्डाको त्यो सेतो भाग चाहिँ लगाउन पाइयो भने अति उत्तम हुन्छ, तर त्यो अन्डा लगाइएन, लगाउँदिनँ म। यसैलाई अब यसरी हल्लाएर एक ठाउँ चट्ट हुन्छ होइन। अब आगोलाई एकदम ग्यासलाई कम। अब यो भयो। अब यस्तो रेडी भएपछि तपाईँलाई म देखाउनेछु। यो चाहिँ अब सुक्खा खुर्सानी भनौँ न, सुक्खा खोर्सानी। अब यो चाहिँ तोरीको दाना। अब म मोबाइल मसँगै छ होइन, त्यही भएर यसरी नै हाल्छु। यो फेरि जिरा, यो चाहिँ जिराको पोका, यो ठुलो पोका नपाएर मैले जिराको पोका चाहिँ यस्तो सानो लिएको छु होइन। यो 1 रियाल पर्छ होइन। अब यहाँ जिरा थोरै मात्रै एड गर्नुपर्छ, धेर होइन होइन, धेर लगाउनु पनि हुँदैन, यसले टेस्ट फेरि सही बनाउनु। यो अब त्यसपछि लसुन, प्याज, अदुवा चाहिँ अलि धेर भयो कि क्या हो, अलि धेर लगाइन्छ होइन, धेर अदुवा पनि नखानु भन्छ। अब हाड जोड्ने सोड्ने गोली गाँठो साँठो सबै दुख्छ भन्छ होइन, अदुवाको कारणले पनि। बातको बिरामी हुनेलाई त अदुवा झन् नखानु भन्छ होइन। अब मेरो माछा चाहिँ यस्तो भएको छ, फ्राई भइसक्यो, फुल फ्राई। अब यसलाई चाहिँ म माछा मसलाको चट्ट मसला फ्राई गरेर मसला पाकेपछि यसलाई त्यो मसलामा म हाल्छु, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। अब यस्तो प्याज यस्तो भयो। अब मैले टमाटर पनि हालिदिइसकेँ होइन। यो टमाटरलाई हल्का यसरी चलाउनुपर्छ, चलाइरहनुपर्छ, नभए जल्यो भने त राम्रो हुँदैन। सब्जीको तल चाहिँ जुन जल्यो भने चाहिँ एकदम सब्जीको टेस्ट नै खराब हुन्छ होइन। सब्जी चाहिँ त्यसको मसला चाहिँ जल्नै हुँदैन, मसला जल्ने बित्तिकै सब्जीको टेस्ट नै खराब हुन्छ। त्यसपछि अब म यसलाई साइड गरिदिन्छु, यसलाई साइड, यसको काम सक्यो। अब यसलाई हल्का यहाँनिर पखाल्छु। यो पखाल्नुको त अब यस्तै हो होइन, पखाल्नै पर्छ, सफाइ गर्नै यसलाई चट्ट यहाँ राखिदिन्छु। अब पानी बन्द, पानी धेरखेर फाल्नु हुँदैन। अब कहीँ ठाउँमा अब पानीको अभाव छ, त्यो अभावलाई पनि हामीले मध्यनजर गर्दै हामीले पानी अलिकति कम नै युज गर्ने बानी बसाल्नु पर्ने हुन्छ। कुनै बेला पानी पाइँदैन होइन। अब चट्ट यो मसला पाक्दा पाक्दा यो पनि हालिदिन्छु। अब हल्का मसला किन खेर फाल्ने भन्ने मेरो विचार। अब यसलाई पनि हल्का पानी लगाउँछु, यसलाई हल्का पानी लगाएर चाहिँ किन मसला खेर फाल्ने होइन, अति नै हुन्छ। फेरि मसला पनि धेरै बनाएको छु आज होइन। अब यस्तो छ, यसलाई चाहिँ चट्ट पखालेर पानी फिटेर अब मलाई चाहिँ चट्ट यो यसरी लगाउनु मन लाग्छ होइन। अब यसमा म हल्का मसला पनि हालिदिइहाल्छु होइन। यसलाई हल्का बेसार हालिदिन्छु। फेरि ओभर हुन्छ। हल्का मसला। अब यसलाई एक लट नुन कता छ, नुनलाई पनि म यहीँ एड गरिहाल्छु, किनभने टमाटर गल्नुपर्छ, नुनले गल्छ होइन। बरु मेरो अहिले चाहिँ के भएर हो, नुन अलिक कडा कडा भइरहेछ सब्जीमा होइन। म अहिले एकदम कम हाल्ने कोसिस गर्दैछु। ल यति नै मैले एड गरेँ नुनलाई।
यहाँ चाहिँ मैले मसलामा चाहिँ अघि तपाईँहरूलाई देखाइहालेँ, लसुन, प्याज, टमाटर र हल्का सर्स्युको दाना होइन, त्यसलाई मैले ग्राइन्डिङ गरेको छु। अदुवा, लसुन सबै लाएर ग्राइन्डिङ गरेको छु। अब यसलाई सबै मसला पनि भइसक्यो होइन। अब यसलाई म टक्क छोपिदिन्छु होइन, मसला पाकोस्। अब चाहिँ मैले चट्ट हल्का सागलाई पनि थोरै 4-5 पत्ता मिक्स गरेको छु होइन, एड गरेँ। माछा मैले हालिदिइसकेँ, यस्तो छ होइन। माछालाई मैले मसला पकाएर पनि मजाले मसलालाई पकाएर चट्ट मैले माछालाई हालिदिइसकेको छु। यसपछि झ्याप्प